तपाईँ बिहेको दिन राति भोलिपल्टदेखि अझ बिरामी हुनुभयो?
हजुर, बिरामी नै त्यो थिएँ।
के गर्नुभयो तपाईँले त्यस्तो? बिहेको दिनदेखि झन् बिरामी हुनुभयो भन्नुहुन्छ त।
खुसियाली थियो होला बिहेको, अब अलिक दौरान पनि भयो होला। अब बिमारी मान्छे नै अब बेहुली लिन जानुभएको थियो होइन, दौरान पनि पऱ्यो होला, त्यही भयो होला।
बिरामी मान्छेले बिहे गर्दाखेरि अलिकति गाह्रो पर्यो।
हजुर होला।
कस्तो थियो, कस्तो भयो होइन, र भोलिको दिनमा सहयोग नपाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा सबै तपाईँले खुलाइदिनुहोस् न।
अब सुरुमा आर्थिक अवस्था त कमजोरै हो, कमजोर हुँदाहुँदै पनि अब थोरै बिछोड भयो, झनै कमजोर भएछ होइन। अब आएको छु होइन, यही घर यही श्रीमान सम्हाल्छु भनेर अब मान्छेबाट गल्ती हुन्छ होइन, मेरो पनि अब गल्ती थियो, त्यही गल्तीलाई सुधार्दै आएको छु होइन। जति सक्दो अब सहारा भनेकै लास्टमा आफ्नै श्रीमान हुने रहेछ भन्ने मलाई पनि एउटा अनुभव भयो। अब एकचोटिलाई अब खै के गर्ने थाहा भएन होला सायद।
खटाइ बढी भयो जस्तो छ।
हजुर,
यो सम्पूर्ण देख्ने जति पनि होइन, उहाँलाई माया गर्नुहुने, हामीलाई माया गर्नुहुनेहरूलाई होइन, जे भए पनि अब बचाइदिनु भन्न चाहन्छु, के भन्नु त होइन। जति सक्दो अब सहयोग गरेर जे जति हुनुहुन्छ देश विदेशमा हुनुहुने होइन, सम्पूर्णलाई उहाँलाई सहयोग गरेर एकचोटि जीवन दान दिनुहोस् भन्न चाहन्छु।
आफूले
मलाई सुत्नु चाहिँ अलिक गाह्रो नै हुन्छ सर।
नयाँ श्रीमती हुँदाखेरि सुत्न त अलिअलि अब गाह्रो भइहाल्छ नि।
यो करङ छाती दुखेर गाह्रो हुन्छ। पहिला जस्तो राम्रो निद्रा निदाउनु पाउँदिनँ। अनि र अब मैले यसो सोचेको छ, अब यस्तो म केही नहुने गरिब मान्छे हो र यसो राम्रै ठाउँमा एकचोटि जाँदै पर भन्दैछु सर। मेरो
नानीलाई चाहिँ के भएको दिदी?
नानीलाई त अब जन्मिँदा त खोइ अब थाहा भएन, जब हिँड्ने टाइम आएपछि अब नहिँडेपछि पछाडि हस्पिटल लगियो होइन, हर्मोनको कारणले भन्ने उयो भयो। अब त्यहाँदेखि आर्थिक अवस्था पनि कमजोर थियो, त्यसपछि हस्पिटल पनि लगिएन, त्यहाँदेखि यस्तै छ भनौँ न अब जन्मदेखि नै।
छोरीको उपचार बिहेको दिनदेखि त मिठो मसिनो खुवाएर झन् तन्दुरुस्त बनाउनु पर्ने, झनै धेरै चाहिँ बिरामी हुँदै जानु भएको छ। के गर्नुभयो दिदी तपाईँले त्यस्तो भनिदिनुहोस् त।
खै केही गरे जस्तो त लाग्दैन सर, अब बिमारी मान्छे नै थियो, अब केही गरे जस्तो लाग्दैन त्यस्तो, झन् साथ दिन्छु भनेर।
यतिखेर हामी काने पोखरी गाउँपालिका आइपुगेको छौँ र हाम्रो दाजु हिजो अस्ति भर्खर नयाँ बेहुला, के भयो दाइ? हिजो अस्ति भर्खर बिहे गर्नुभएको, तपाईँ त बिरामी हुनुभएछ त।
छाती दुखेर नि सर, यो सास फेर्न सक्दैन,
उठ्न सक्नुहुन्छ?
उठ्न सक्दैन,
ल बिस्तारै उहाँलाई उठाएर बाहिर निकाल्नु न। हिजो अस्ति भर्खरै बिहे गरेर वैधानिक तरिकाले भर्खर बिहे गरेको नयाँ जोडी, नयाँ बेहुला आज थकित हुनुभएको छ, डामाडोल भएको छ उहाँको लाइफ भनेर फोन गर्नुभएको थियो। एकदमै बिरामी भयो, बिहे गरेको भोलिपल्टैदेखि बिरामी भयो, राति नैदेखि बिरामी भयो, सर सहयोगको लागि भिडियो बनाइदिनु पऱ्यो भनेर उहाँहरूले फोन गरिसके पछाडि आज हामी आइपुगेको छौँ। दाइ तपाईँलाई के भएको भन्नुहोस् त?
छाती दुख्ने, अनि यो भित्री घाँटी दुख्ने, त्यहाँदेखि
निकै काम गर्नुभयो क्या हो बर्खामा?
ए छाती दुखेपछि राति साह्रो हुने, सुत्नु पाइँदैन। र हजुर
तपाईँलाई बोल्न गाह्रो भइरहेछ। तपाईँको मेन रोग चाहिँ के हो? छाती दुख्ने त्यो त सिम्टम भयो त्यो होइन, तपाईँलाई मेन लागेको चाहिँ के भएको चाहिँ के?
भएको अब पहिला ज्वरो आएको थियो। त्यहाँदेखि त्यहाँबाट कत्रोकै बिराम भएर लड्यो ओछ्यानमा। र
भनेपछि खानापिनै बन्द भएको छ अहिले, एकदमै तपाईँ बिरामी हुनुहुन्छ है।
हजुर,
तपाईँलाई रोग चाहिँ के लागेको अरे दाजु?
रोग जन्डिस भन्छ, तर कति जडीबुटी खायो ओऱ्यो, खै केही पार लागेन। र यो छाती दुख्नेले गर्दाखेरि अलिक बोल्न सकिँदैन।
हिजो अस्ति भर्खरै बिहे भएको थियो, बिहेमा पनि तपाईँ अलिकति चाहिँ कमजोरी हुनुहुन्थ्यो, तर अहिले त बिहे पछाडि त झनै कमजोरी हुनुभएछ नि त। दिदी नमस्ते, के भएको दाजुलाई होइन? उहाँ त राम्ररी बोल्न पनि सक्नु भएको छैन, तपाईँले प्रश्न खुलाएर भनिदिनुहोस् न।
खै अब ज्यान्डिस भनेर भन्ने लक्षण चाहिँ ज्यान्डिसको देखायो होइन, ठुलो मङ्गलबारे लगिएको थियो।
हजुर।
उहाँले भन्नुभयो ठुलो ठाउँमा लिएर एकचोटि कलेजोमा खराबी छ, ठुलो ठाउँमा देखाउनु भनेर भन्नुभयो।
ए, ठुलो ठाउँमा देखाउनु भन्नुभयो, अनि आर्थिक अवस्थाले भ्याएन।
हजुर
अब धेरैजनाले हेर्नु भएको छ होइन, उहाँहरूलाई हजुरहरूले सहयोगको अपिल कसरी गर्नुहुन्छ, कसरी सहयोग माग्नुहुन्छ होइन?
हजुर।
अब यहाँनिर घर देख्दाखेरि त निकै अब आर्थिक अवस्था कमजोर छ, डामाडोलै छ, बिहान बेलुका के खाने के लाउने भन्ने नै गाह्रो भएको बेला अब झन् अब रोगले च्यापिदियो है। यस्तो बेलामा तपाईँहरूले कसरी सहयोगको अपिल गर्नुहुन्छ?
अब यो सम्पूर्ण देख्ने जति पनि होइन, उहाँलाई माया गर्नुहुने, हामीलाई माया गर्नुहुनेहरूलाई होइन, जे भए पनि अब बचाइदिनु भन्न चाहन्छु। के भन्नु त होइन, जति सक्दो अब सहयोग गरेर जे जति हुनुहुन्छ देश विदेशमा हुनुहुने होइन, सम्पूर्णलाई उहाँलाई सहयोग गरेर एकचोटि जीवन दान दिनुहोस् भन्न चाहन्छु।
आफूले उपचार गर्ने माध्यम कतैबाट भएन।
हजुर।
अनि दाजु, तपाईँ यसरी बिरामी हुनुभएको कति भयो?
यसरी बिना भएको 2 महिना जस्तो भइसक्यो।
2 महिना जस्तो भयो।
हजुर
तपाईँ बिहेको दिन राति भोलिपल्टदेखि अझ बिरामी हुनुभयो?
हजुर, बिरामी त्यो थिएँ।
के गर्नुभयो तपाईँले त्यस्तो? बिहेको दिनदेखि झन् बिरामी हुनुभयो भन्नुहुन्छ त,
खै खै के गर्ने थाहा भएन होला सायद।
खटाइ बढी भयो जस्तो छ। अनि तपाईँहरूको हिजो अस्ति भर्खरै वैधानिक रूपमा बिहे भयो होइन, त्यहाँदेखि अहिलेसम्म के भयो होइन?
हजुर हजुर।
कसरी चाहिँ यति धेरै बिरामी हुनुभयो? बिहेको दिन रातिदेखि यसरी झनै झनै बिरामी भएर चाहिँ आउँदाखेरि कसरी चाहिँ यस्तो भयो त? के के भयो?
कसरी यस्तो भयो भन्दा पनि अब उहाँ बिमारी नै हुनुहुन्थ्यो होइन, अब थोरै खुसियाली थियो होला बिहेको, अब अलिक दौरान पनि भयो होला। अब बिमारी मान्छे नै अब बेहुली लिन जानुभएको थियो होइन, दौरान पनि पऱ्यो होला, त्यही भयो होला। नत्र भने
बिरामी मान्छेले बिहे गर्दाखेरि अलिकति गाह्रो पर्यो,
हजुर होला सायद
खटाइ अलिक बढी पऱ्यो जस्तो छ दाजुको,
होला।
प्रेसर अलिक बढे जस्तो छ। अनि बिहेको दिनदेखि त मिठो मसिनो खुवाएर झन् तन्दुरुस्त बनाउनु पर्ने, झनै धेरै चाहिँ बिरामी हुँदै जानु भएको छ। के गर्नुभयो दिदी तपाईँले त्यस्तो भनिदिनुहोस् त।
खै केही गरे जस्तो त लाग्दैन सर, अब बिमारी मान्छे नै थियो, अब केही गरे जस्तो लाग्दैन त्यस्तो। झन् साथ दिन्छु भनेरै आएको छु, अब योभन्दा ठुलो त के होला र।
भन्नु। र उहाँहरूको छोरीको अवस्था चाहिँ यस्तो छ, उहाँको चाहिँ एज अ प्यारालाइसिस, हात खुट्टा राम्ररी चल्दैन, मान्छे कन्सियस भए पनि फिजिकल्ली अनकन्सियस हुनुहुन्छ उहाँ चाहिँ।
बस्नुहोस्। नानीलाई चाहिँ के भएको दिदी?
नानीलाई त अब जन्मिँदा त खोइ अब थाहा भएन, जब हिँड्ने टाइम आएपछि अब नहिँडेपछि पछाडि हस्पिटल लगियो होइन, हर्मोनको कारणले भन्ने उयो भयो। अब त्यहाँदेखि आर्थिक अवस्था पनि कमजोर थियो, त्यसपछि हस्पिटल पनि लगिएन, त्यहाँदेखि यस्तै छ भनौँ न अब जन्मदेखि नै।
छोरीको उपचार गर्न नपाउँदाखेरि श्रीमान अझै बिरामी भएर थला पर्दाखेरि चाहिँ निकै समस्या भयो जस्तो छ नि त।
हजुर, त्यही
नानी चाहिँ बोल्न ओर्न केही गर्न सक्दिनन्।
नै।
कति वर्षकी भइन्?
8, अब यो साउन यही 5 गतेदेखि 9 लाग्छ, 9 वर्ष।
9 वर्ष लाग्छिन्।
हजुर।
9 वर्षमा पढ्ने लेख्ने त छैन होला उसको, होइन?
नै।
एकदम फिजिकल्ली अनकन्सियस छिन्।
हजुर हजुर
त्यही त दिदी, अब होइन, अब धेरैजनाले हेर्नु भएको छ, सहयोग तपाईँहरूले माग्ने हो, हामी त एउटा माध्यम हो होइन।
हजुर।
सहयोग कसरी माग्नुहुन्छ, कस्तो थियो, कस्तो भयो होइन, र भोलिको दिनमा सहयोग नपाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा सबै तपाईँले खुलाइदिनुहोस् न।
अब सुरुमा आर्थिक अवस्था त कमजोरै हो, कमजोर हुँदाहुँदै पनि अब थोरै बिछोड भयो, झनै कमजोर भएछ होइन। अब आएको छु होइन, यही घर यही श्रीमान सम्हाल्छु भनेर अब मान्छेबाट गल्ती हुन्छ होइन, मेरो पनि अब गल्ती थियो, त्यही गल्तीलाई सुधार्दै आएको छु होइन। जति सक्दो अब सहारा भनेकै लास्टमा आफ्नै श्रीमान हुने रहेछ भन्ने मलाई पनि एउटा अनुभव भयो। अब एकचोटिलाई अब सबैले जति पनि हेर्नुहुने दर्शकहरू हुनुहुन्छ, देश विदेशमा हुनुहुने होइन, एकचोटि सहयोग गरेर उहाँलाई बचाइदिनु होला भनेर भन्न चाहन्छु।
दाजुलाई खाना कतिको रुच्छ?
खाना धेरै रुच्दैन, रुच्दैन।
खाना धेरै रुच्दैन? अनि अब त श्रीमती आउनु भएको छ, मिठो मसिनो बनाएर चाहिँ खुवाइदिनुहुन्छ होला नि त। अनि मुखैमा श्रीमतीले मुखैमा खुवाइदिँदैन, रुच्दैन
खायो कि उँभो आइहाल्छ सर।
कि श्रीमतीले मायाले खुवाउनुहुन्न?
खुवाउनुहुन्छ तर रुच्दैन। हो यो मुख मिठो हुँदैन ज्वरोले गर्दा। अनि यो यता फर्किनु उता फर्किनु राति हुँदैन, छाती दुखेर मरेको जत्तिकै हुन्छ।
आजै मर्छु भोलि नै मर्छु जस्तो हुन्छ,
हजुर, त्यस्तो सास रोकिन्छ सर,
हात खुट्टा हात गोडा केही पनि लाग्दैन।
लाग्दैन, यो दुख्छन् त्यस्तोहरू।
यो बिराम चाहिँ तपाईँलाई भर्खर भर्खरदेखि सुरु भएको हो कि निकै अगाडिदेखि नै तपाईँ यस्तो बिरामी हुनुहुन्थ्यो?
भर्खर भर्खरै
निकै भइसक्यो। त्यो बिरामी भएर पो तपाईँले छोडेर हिँड्नु भएको हो क्या हो दिदी? अस्ति मलाई शङ्का लाग्दैछ।
नै मलाई थाहा थिएन उहाँ बिमारी भएको, बिचमा मैले एकचोटि लगेको थिएँ होइन, उहाँलाई लगेको हो, मलाई कसैले पनि कन्ट्याक्ट गरेको थिएन। म बाहिर थिएँ, बाहिर हुँदा पनि मलाई कसैले बिमारी छ यस्तो छ उस्तो छ कसैले कन्ट्याक्ट गरेको थिएन।
श्रीमान बिरामी भयो, अब मलाई सक्दैन पाल्न भनेर चाहिँ तपाईँ हिँड्नु पो भएको हो कि?
नै होइन।
आफू कमाउँछु भनेर त जानुभएको थियो, अलिअलि कमाएर हेर्नु पनि भयो। अहिले फेरि यही श्रीमानलाई म चाहिँ अँगाल्छु भनेर दुःख सुख सँगै गर्ने भनेर आउनु भएको छ, तर श्रीमान अझ बिरामी भइदिनु भयो होइन।
हजुर हजुर।
अनि दाजुलाई राति निन्द्रा लाग्छ लाग्दैन?
मलाई
रातभरि सुत्नुहुन्न?
यो एकछिन लाग्छ, त्यहाँदेखि फेरि बिम्चिँदाखेरि यो छाती दुखेर ऊ राम्रो सास फेर्न सकिँदैन सर। अनि उठेर बसिराख्नुपर्छ।
अनि तपाईँ चाहिँ कसरी सहयोगको अपिल गर्नुहुन्छ त? तपाईँलाई के के भएको छ होइन, के के हुन्छ, कहिलेदेखि भएको, के चाहनुहुन्छ तपाईँले होइन?
हजुर,
हामी आइदिएको छौँ, हामी एउटा माध्यम बनिदिएको छौँ होइन। तपाईँलाई कस्तो हुन्छ, के बिरामी भएको, कसरी तपाईँलाई राति सुत्न गाह्रो हुन्छ कि खाना पिउन गाह्रो हुन्छ, के हुन्छ, तपाईँले के चाहनुहुन्छ, तपाईँले जो जो हेरिरहनु भएको छ दर्शकहरू हुनुहुन्छ उहाँहरूबाट तपाईँको के अपेक्षा छ, एकचोटि खुलस्त रूपमा भनिदिनुहोस् न।
मलाई सुत्नु चाहिँ अलिक गाह्रो नै हुन्छ सर।
अहिले
नयाँ श्रीमती हुँदाखेरि सुत्न त अलिअलि अब गाह्रो भइहाल्छ नि।
यो करङ छाती दुखेर गाह्रो हुन्छ। पहिला जस्तो राम्रो निद्रा निदाउनु पाउँदिनँ। अनि र अब मैले यसो सोचेको छ, अब यस्तो म केही नहुने गरिब मान्छे हो र यसो राम्रै ठाउँमा एकचोटि जाँदै पर्यो भन्दैछु सर। मेरो